पीडितहरूलाई कहाँ खोज्दै आउँछ पुलिसले? कुन दरबारमा राख्छ, कुन चाहिँ कैद खानामा राख्छ पुलिसले? सक्दैन। पुलिसले हामीलाई कैदमा राख्न सक्दैन। हामीलाई हाम्रो मुद्दा स्थापित गराउनको निम्ति हामीले नेतृत्व दुर्गा प्रसाई मानेको हो। दुर्गा प्रसाईलाई जुनसुकै मुद्दामा छानबिन गरोस्, त्यो झुटा मुद्दा हुन्। कुनै पनि मुद्दाले दुर्गा दाईलाई जेल हाल्न सक्दैन। हामीलाई त्यो अठोट छ, हामीलाई त्यो के छ, विश्वास छ। किनकि न्यायाधीश पनि मुर्दा होइनन् होला, तिमीले पनि आफ्नो sense of humour, common sense लगाउँछन् होला, मलाई त्यो लाग्छ। हिजो पनि दुई पटक दुर्गा दाईलाई थुनेका हुन् नि, तर न्यायाधीशको विवेकले गर्दाखेरि दुर्गा दाई निस्केर फेरि पनि यो मुद्दा स्थापित गराउन लाग्नु भएको थियो। दुर्गा दाई आज अरबपति मान्छे हुन्, 6 करोडको गाडी चलाएर हिँड्छन्। दुर्गा दाईलाई के को कमी छ ल भन्नुहोस् त दाजुभाइ दिदीबहिनी? तपाईँ हामी बाँचौँ बचाउँ भनेर दुर्गा दाई आएका हुन् भने हामीले दुर्गा दाईलाई आँखा चिम्लेर साथ दिने कि नदिने? दुर्गा दाई भन्दा अब्बल मान्छे यहाँ कुनै पनि नेताहरू छैनन्। अहिले लुटेर धनी भए पनि यिनीहरूको स्रोत हामीले खोजौँ सम्पत्तिको, यिनीहरू कोही पनि दुर्गा दाई भन्दा अब्बल छैनन्। चाहे ऋणै लिएर होस्, दाईले आफ्ना सम्पत्ति राखेर धितो राखेर ऋण लिएर भएको छ र हजारौँ मान्छेलाई रोजगार दिनुभएको छ। तपाईँ हामी जस्ता नेपालीका चुलोमा आगो बलेका छन् दुर्गा दाईले गर्दा। आज दुर्गा दाईले ऋण लिएर हजारौँ नागरिकलाई रोजगार दिन सक्दैन भने विदेशीसँग खर्बौँ ऋण लिएर यी नेपाली नेता भन्नुकाहरूले किन यहाँ उद्योग धन्दा कल कारखाना खोलेर रोजगार दिन सक्दैन? यो प्रश्न हो कि होइन भन्नुहोस् त। त्यसो भएको कारणले गर्दा अस्तिको 15 गतेको वैशाख 15 गतेको निर्णय केपी सरकारको, खप्रा ओली सरकारको 15 गतेको निर्णय, यो तपाईँको चाहिँ उदयपुर सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट कारखाना लगायत 7वटा पञ्चायतको पालोमा राजा महेन्द्रले विदेशीसँग अनुदान लिएर आएर खोलेका उद्योगहरू निजीकरणको नाममा बेच्ने निर्णय गरेको छ साथीहरू। योभन्दा दुर्भाग्य दुःखद कुरा के हुन्छ ल भन्नुहोस् त? हाम्रो देश बेचेर यिनीहरूले सत्ता चलाउने, अनि एउटा कुनै विदेशी पार्टीको एउटा तपाईँको चाहिँ विदेश विभाग प्रमुख चौथाइवाले आउँदाखेरि लाइन लागेर नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अब बन्ने प्रधानमन्त्रीहरू, प्रतिपक्षका चाहिँ नेताहरू लाइन लागेर होटलमा भेट्न जान्छन् साथीहरू। जबकि नेपालको 2/3 सरकारको स्पष्ट बहुमत भएको सरकारको तपाईँको चाहिँ परराष्ट्र मन्त्री ए मोदीज्यू भेटौँ भनेर ढोकामा 14 दिनसम्म कुर्दाखेरि मोदीले भेट्न मानेन। हाम्रो स्वतन्त्रता र सार्वभौम सत्ता सम्पन्न र परस्पर राष्ट्रको सम्मान यही हो, यही हो। तपाईँ हाम्रो मनमा बित्छ कि बित्दैन? मैले तपाईँलाई सम्मान गर्छु भने तपाईँले मलाई सम्मान गर्नुपर्छ, तर मैले तपाईँलाई अपमान गर्छु भने तपाईँले मलाई सम्मान गर्न लायकको म छैन। यो कुरा मैले बुझ्नुपर्छ कि पर्दैन? नेपाली नेताले यति बुझ्नुपर्छ कि पर्दैन? इन्डियाले हामीलाई अपमान गर्छ भने हामीले तिनीहरूलाई सम्मान किन गर्ने भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ कि पर्दैन? सत्ताको निम्ति देश बेचिदिने, सत्ताको निम्ति नागरिक बेचिदिने, सत्ताको निम्ति जे पनि गरिदिने र सत्ता बचाउनको निम्ति यिनीहरूले आफ्नो आमा बहिनीसम्म बेच्न पछि नहट्ने। चौथाइवाले नेपाल आएर गए लगतै महाकालीमा इन्डियन एसएसबीले तपाईँको चाहिँ नेपालपट्टि बाँध लगाइरहेको छ, नेपाली भूमि मिचिरहेको छ। यो कुरा दुनियाँलाई थाहा छ, के नेताहरूलाई थाहा छैन? एक शब्द बोलेको छैन साथीहरू, एक शब्द बोलेको छैन। नेपालको सार्वभौम सत्ता सम्पन्न, यो नेपालभन्दा ठुलो केही छ? टिस्टा काँगडासम्म हाम्रा पुर्खाले जोगाइदिएको देश आज बेची बेची सत्ता टिकाउने। तपाईँका बाबाआमाले जोडिदिएको सम्पत्ति तपाईँले जोड्न सक्नुहुन्छ भने तपाईँले बेच्ने अधिकार तपाईँको होला, तर तपाईँको बाबाआमाले तपाईँलाई दिएको सम्पत्ति तपाईँले बेच्ने अधिकार पाउनुहुन्न, तपाईँकै त्यो सम्पत्ति भए पनि। तपाईँ कुलाङ्गार हो, तपाईँ नालायक हो, तपाईँ निकम्मा हो, यदि पुर्खाले जोडिदिएको सम्पत्ति तपाईँले बेचेर आज तपाईँको घर चलाउनुहुन्छ भने हो कि भन्नुहोस् त? त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो देशको हालत यस्तो छ। आज हाम्रो हालत एकदमै तल्लो स्तरमा पुर्याइदिएका छन्। पाकिस्तानसँग न्यु खोजिरहेको छ इन्डियाले, लड्न सकेको छैन, भिड्न सकेको छैन। पाकिस्तानसँग जति न्यु खोज्छ त्यति तपाईँको चाहिँ इन्डिया नेपालको सिमाना मिचिरहेको छ। हामीले हाम्रो राष्ट्रियताको कुरा गर्यो भने हामीलाई के छ, चिनको पक्ष लिएर बोल्यो भनेर भन्छ। अनि हामीले हाम्रो राष्ट्रियताको कुरा गर्यो भने त्यही इन्डियाका र अमेरिकाका दलालहरूले के भन्छ, इन्डियाको पक्ष लिएर बोल्यो भन्छन्। हामीलाई राजा चाहियो भन्दा इन्डियाले भनिदियो अरे। ती कुकुरहरूको विचार विश्लेषण, हामीलाई राजा चाहियो भन्दा हाम्रो राजा के विदेशी हो? बेलायतले तपाईँको चाहिँ राजा चार्ल्स पहिलोलाई एकचोटि यस्तै गरी गणतन्त्र लिएर आएर चार्ल्स पहिलोलाई फालेको थियो कि पछि विदेशबाट राजा लिएर आएर राखेको छ बेलायतले, राजा म चाहिन्छ भन्ने महसुस गरेर। हाम्रो देशमा आज राष्ट्रपति रामचन्द्र पौडेलको हैसियत के छ? के छ हैसियत ल भन्नुहोस् त? सबैजना नेपालीलाई बेच्न पर्यो, कुनै विधेयक आउनु पर्यो भने नागरिकता विधेयक, परिचय पत्र विधेयक, त्यसपछि गएर तपाईँको चाहिँ एमसिसी, यस्ता कुराहरू सबभन्दा फास्ट ट्र्याकबाट पारित हुन्छ हाम्रो देशको अर्थ संसदबाट। म त यो एउटा कुरा के अचम्म लागिरहेको छ भने यो काङ्ग्रेस चाहिँ के भइरहेको, काङ्ग्रेस चाहिँ के भइरहेको? काङ्ग्रेस भनेको कहिले प्रचण्डले खेलाएको छ हेर्नु, बाटोको बेस्याला जस्तो हेर्नु, कहिले ओलीले खेलाइरहेछ।
काङ्ग्रेसको नीति सिद्धान्त जे नै भए पनि, यो देश बेचुवा काङ्ग्रेस त देश बेचुवै हो, तर जे नै भए पनि बीपीले भनेको कुरा, बीपीको सिद्धान्तमा काङ्ग्रेस हिँड्यो भने बीपीले भनेको घाँटी जोडिएको छ राजाको र काङ्ग्रेसको भनेको हो नि, हो नि।
हो, त्यो भने हो बिपीको सिद्धान्तमा चलाएको।
अस्ति भर्खरै तपाईँको चाहिँ यिनीहरूले त्यो संविधानको विधान सच्याएको छ। काङ्ग्रेस के भएको? काङ्ग्रेसलाई कहिले प्रचण्डले घुमाइ घुमाइ प्रयोग गरिरहेको छ, कहिले केपी ओलीले घुमाइ घुमाइ प्रयोग गरिरहेको छ। अनि केपी ओलीले अहिले तपाईँको चाहिँ आफ्नो मान्छे हाल्न नपाएको कारणले गर्दाखेरि गभर्नर भनेको यो हाम्रो ब्याङ्कहरूको वित्तीय संस्थाहरूको सबभन्दा प्रमुख मान्छे हो क्या। फेरि गभर्नर एम अधिकारी भन्ने एमालेको थियो योभन्दा अगाडि, काङ्ग्रेसले अहिले हाम्रो मान्छे चाहिन्छ भनेको छ, अनि एमाले हाम्रै मान्छे हाल्ने हो भनेको छ, त्यो भएर मान्छे आएको छ 1.5 महिना भइसक्यो। यो कुरा बुझ्नुपर्छ है हजुरले, त्यो भएर मैले बुझाउन चाहेको, किनभने वित्तीय क्षेत्रमा छौँ नि त हामी त हाम्रो मुद्दा वित्तीय अराजकता बन्द भयो। हामीलाई तपाईँको 6-7%मा ब्याज लोन दिएर तपाईँको चाहिँ हामीले 18% लोन लगा के होइन हाम्रो मुद्दा। अब फेरि केपी ओलीले आफ्नो मान्छे लिएर आएर ल यो कुकुर पनि केपी ओलीकै कुकुर हो जस्तो ल त लाताले हानेर
हप्कायो यसले हप्कायो, भाषण नगर, यसले भाषण नगर पीडितहरूलाई भनेर।
अनि काङ्ग्रेसले तपाईँको चाहिँ के छ त भन्दाखेरि खालि कति कति बेला माओवादीको लागि भर्याङ भइदिएको छ, कति बेला एमालेको लागि भर्याङ भइदिएको छ। ऊ पहिलो पार्टी भएर टोपल लिएर बसेको छ, तर कहिले प्रधानमन्त्री हुन पाउँदैन। देउवाले खुट्टो उचालेर बसेको छ, दौरा सुरुवाल नयाँ सिलाएर बसेको छ। अब प्रधानमन्त्री हुने बेला केपी ओलीले फेरि संसद विघटन गरिदिन्छ। मैले भन्नु छैन, कुकुरले हड्डी छोड्दा केपीले सत्ता छोडेछ भनेर।
छोड्दैन त्यो, छोड्दैन।
ल मैले भनेको थिएँ भन्नु होला, हिजो पनि त्यही भयो होइन, केपीले तपाईँको चाहिँ संसद विघटन गरे होइन होइन।
हान्ने होइन भने
अब त्यस्तो अवस्था छ यो देशको। हेर्नु अहिले केपी ओली र तपाईँको चाहिँ यो हाम्रो गृहमन्त्री रमेश लेखक हाम्रो लागि अत्यन्तै भारी भएको छ, अत्यन्तै भारी भएको छ। दुर्गा प्रसाईलाई 10वटा मुद्दा चलाएको छ। सुरेश सर एकछिन है, सुरेश सर एकछिन, 10वटा मुद्दा लगाएको छ दुर्गा दाईलाई। आज मात्रै अहिले मैले एउटा पत्रिकामा मैले समाचार पढ्दै थिएँ, समाचार के थियो भन्दाखेरि दुर्गा दाईलाई यो हत्या केस र यो राष्ट्रिय राज्यद्रोह, राष्ट्रिय उपद्रोह लगायतका सम्पूर्ण मुद्दा लगाउँदा पनि प्रमाणित हुन नसक्ने भएपछि, किन दाइले मान्छे मारेका होइन नि, दाइले इँटा हानेका पनि छैनन्, दाइले गाडी लिएर हिँडेका पनि पुलिसलाई पनि जोगाएरै त्यहाँ गाडी ठेलेका हुन्।
तिनजनाको होइन।
अब आन्दोलन हो, कहिलेकाहीँ ब्रेकर तोडिन्छ होइन, निषेधाज्ञा तोडिन्छ, त्यो निषेधाज्ञा तोडेमा अपराध हुँदैन नेपालको कानुनमा।
निषेधाज्ञा सुरक्षा लिन गएको हो नि, लिन गएको नि।
त्यो कानुनमा हो, त्यो कानुन अनुसार त्यो नहुने भइसकेपछि दुर्गा दाईलाई फेरि सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरमा मुद्दा चलाउने तयारी गरेको छ र यो कसुरमा अघिल्लो पटक नै चलाएको हो।
गरेको छ।
अब दुर्गा दाईको हातमा ठ्याक्कै कुन मुद्दा जोडियो भने रवि लामिछानेको जस्तो हेर्नु है, रवि लामिछानेलाई अहिले तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दाले संसद पद निलम्बन भएको, हामी त यही क्षेत्रका मान्छे हो नि त, दुईचोटि चुनाव हालेर रवि लामिछाने सांसद भएको नि। अहिले त्यही कारणले गर्दा सम्पत्ति शुद्धिकरणको कारणले गर्दा, सहकारी ठगको कारणले होइन, सम्पत्ति शुद्धिकरणको कारणले गर्दा यी नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने हो भने कोही बाँच्दैनन्।
होइन।
तर हामी पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भने बाँच्दैनन्, किनकि हेर्नु सबैको त हिसाब किताब कहाँ हुन्छ त नि, नुन तेलदेखि लिएर प्याज आलुसम्म किनेको हिसाब किताब कहाँ राख्न सकिन्छ? स्पष्ट सकिँदैन नि त। अनि हिसाब किताब राख्न नसकेपछि आएको आम्दानी खर्च भएको हिसाब स्पष्ट नभएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, अनि मुद्दा लागेपछि जेल जानुपर्छ। हेर्नु अब दुर्गा दाईको त्यत्रो अरबौँको सम्पत्ति छ, अब यो मुद्दामै दुर्गा दाईलाई जेल सडाउन सकिन्छ भनेर यो मुद्दा थपेको छ हेर्नु है। अरू मुद्दा कमजोर भएपछि यो गरिरहेको छ। अनि रवि लामिछाने तह लाउने केपी ओली, दुर्गा प्रसाई तह लाउने केपी ओली,
गृहमन्त्री
केपी ओली।
अब राजाबाबु राजेन्द्र लिङ्गदेनलाई त आफैले आफैलाई पक्राउ दिने बाध्य बनाइदियो केपी ओली। त्यसपछि गएर बालेनलाई तह लाउन सुनितालाई उठाइदियो केपी ओली, कुलमान घिसिङलाई लात्ताले हानेर निकाले जस्तै हो त्यो, लात्ताले हानेर निकाले जस्तै।
केपी ओली।
उसको बाउको कम्पनी देश हो र यो देश भनेको क्या, जसले विद्युतलाई विद्युत क्षेत्रमा यत्रो अराजकता थियो, यति चुहावर थियो, यति घाटामा गएको विद्युत क्षेत्र तपाईँको चाहिँ नाफामा लिएर आएर जनताले आज लोड सेडिङ के हो भन्ने कुरा बुझ्न अहिले नयाँ पुस्ताले लोड सेडिङ थाहै छैन। लोड सेडिङ मलाई थाहा छ के हो, सुतेपछि लाइन आउँथ्यो, उठ्नुभन्दा अगाडि लाइन जान्थ्यो, लाइन के हो भन्ने कुरो त्यो बल्ब हेरेर हेर्थ्यौँ, बल्ब कस्तो बल्छ भन्ने कुरो बिर्सिसकेका थियौँ हामीले। कुलमान घिसिङ आएपछि बत्ती बलेको थाहा पाएको हामीले, हो कि भन्नु त? अनि त्यस्ता व्यक्तिलाई हटाएर अहिले आफ्नो सालो लिएर आएर राखेको छ। 9-10 अर्ब नाफामा रहेको प्राधिकरण एकैचोटि 5 अर्ब घाटामा देखाइदियो एक रातमा।
एक रातमा मैले एकै रातमा।
भनेपछि यहाँ सबैलाई साइजमा लिएर आउने, सबैलाई सिद्ध्याउने, सबैलाई कन्ट्रोल गर्ने एउटा व्यक्ति कोही छ भने त्यो केपी सरकार छ। त्यसो भएको कारणले गर्दा हामी अहिले केपी सरकार यस्तो छ भनेर जान्दा जान्दै पनि हामी केपीको विरुद्धमा सङ्गठन गर्ने, केपीको विरुद्धमा उ गर्ने होइन, हामी त व्यवस्थाको विरुद्धमा हो। यो व्यवस्था गएपछि केपीले आफै जान्छ कि साथीहरू, केपीले हामीले गाली गर्नै होइन, केपी ओली त एउटा पात्र हो। केपी ओलीको ठाउँमा भोलि शेरबहादुर देउवा गए पनि गर्ने त्यही हो, प्रचण्ड गए पनि गर्ने त्यही हो।
त्यही हो।
ए अहिले जे भइरहेको छ त्यही गर्ने हो। नत्र भने अस्ति आएको विदाई छ नि, अब के हुँदैछ तपाईँहरूलाई थाहा छ साथीहरू? यो कुरा बुझ्न आवश्यक छ क्या हजुरहरूले। अब के हुँदैछ भने जति पनि घर जग्गा लिलाम गरेका छन् नि अहिलेसम्म मारवाडीको ब्याङ्कहरूले जति पनि घर जग्गा लिलाम गरेका छन् नि, यो लिलाम गरेका घर जग्गाहरू बिक्री गर्ने को निम्ति किन्ने मान्छे चाहिएन, किन्ने मान्छे आएन भनेर एउटा छुट्टै प्राधिकरण बनाउन लाग्छ नेपाल सरकारले। घर जग्गा किनबेच गर्नका निम्ति जुन एउटा चाहिँ ब्याङ्कले लिलाम गरेका जग्गाहरू छ नि, ती लिलाम गरेका ब्याङ्कका जग्गाहरू जति पनि छन् त्यसलाई बेच्नका निम्ति एउटा छुट्टै विभाग बनाउन लाग्छ। अस्ति नीति तथा कार्यक्रममा यो प्रस्ताव गरेको छ। अब यहाँ सुन्नुहोस् है, यो राष्ट्र कसको रहेछ भन्ने कुरा त फेरि पनि प्रमाणित भयो नि त, फेरि पनि यिनीहरू बिचौलियाको तस्करको रहेछ नि त। नत्र भने सहकारीमा अरबौँ पैसा डुबेका जनताको मुद्दा नआउने, रिटर्न ब्याजी र लघुवित्तले घरबार विहीन बनाउने र घरबाट बाहिर भागेर बस्नुपर्ने महिला दिदीबहिनीका र हाम्रा चाहिँ मुद्दा नआउने। तर त्यो ब्याङ्कको जुन चाहिँ मारवाडी छ, जसले त्यो ब्याङ्क चलाएको छ, त्यसले घर जग्गा लिलाम त गर्यो, तर अब त्यो बेचेर पैसा नआउन्जेल त ब्याङ्कलाई घाटा छ। हेर्नु, त्यो घर र टहरो मात्रै उसले आफ्नो नाममा लिएर आएको उसलाई सम्पत्ति फाइदा छैन। अनि जति समय बित्दै गयो त्यति घाटामा गयो अहिले फेरि त्यो कुरा। हेर्नु, आज तपाईँको 20 लाखमा तपाईँको सम्पत्ति सकारेको छ भने ब्याङ्कले भोलि त्यो 15 लाख हेर्नु, ब्याङ्क त 5 लाख घाटामा गयो नि। ब्याङ्कलाई यो घाटा छ भनेर ब्याङ्कले फेरि केपी ओलीलाई लगाएर अब छुट्टै प्राधिकरण बनाएर त्यहाँबाट त्यो लिलाम गरेका घर जग्गाहरू बेच्नको निम्ति एउटा छुट्टै विभाग बनाउँदैछ। जसरी हुन्छ हाम्रा घर जग्गा लिलाम गरेर हामीलाई सुकुम्बासी बनाउने एउटै रणनीति यही हो। हामीलाई जोगाउने छैन क्या, हेर्नु, हामीलाई जोगाउने पटक्कै छैन। त्यसो भइसकेपछि हामी अहिले अझै छुटेर फुटेर हामी चाहिँ कमजोर भएर हामी चाहिँ बस्ने हो भने हाम्रा घर जग्गा जोगाउन त कुरा छोड्नुहोस्, तपाईँ हाम्रा भोलि छोरी चेली मात्रै होइन, तपाईँ हामी आफै बाँच्न सक्दैनौँ, स्पष्ट कुरा। त्यसो भएको कारणले गर्दा आजको यो मुद्दा, आजको यो हामीले बोलिरहेका कुराहरू, यो सम्पूर्ण कुराहरू हृदयमा राखेर तपाईँ हामीले बुझेर यसका निम्ति घर घरबाट के हनुमान नगरबाट रविन्द्र थापा, मेघौलीबाट जयनारायण कुमार लगायत तपाईँको चाहिँ गाउँ गाउँबाट तीर्थ ओलीले त अब जिल्लाकै भइसक्नुभयो उहाँ अब कालिका नगरपालिकाको मात्रै सम्पत्ति होइन, उहाँ अब जिल्लाको सम्पत्ति हो। अब तपाईँ हामीले गाउँ गाउँबाट आफ्नो जनमानस बढाउँ र एउटा कार्यक्रम गरौँ। त्यो कार्यक्रमका निम्ति कम्तीमा आजै एउटा मिटिङको समय, आजको मिटिङबाट एउटा समय निरूपण गरौँ र त्यो दिन तोकेर हामी आजबाट लागौँ। त्यो दिन कम्तीमा पनि आजै मैले 5-6 हजार मान्छे जम्मा गरौँ भन्न त सक्दिनँ, किनकि कति दुःख गरेर हामीले 25,000 मान्छे जम्मा गरेका थियौँ आमसभा गर्दाखेरि, त्यति दुःख गरेर अहिले हामीले पुरै खर्च पनि गर्नुपर्छ, फेरि प्रचार प्रसारदेखि लिएर सबै हुन्छ। दुर्गा आउने भयो भने मान्छे आउँछन्, फेरि नत्र भने नआउन पनि सक्छन्। त्यसो भएको कारणले गर्दा अब हाम्रा मुद्दामा एजेन्डामा स्थापित गराउनका निम्ति हामीसँग जोडिएका साथीभाइहरू सबैलाई कुनै पनि हालतमा आउनको निम्ति कम्तीमा 1000जना मान्छे जम्मा गराउँ त एउटा समय तोकेर, र त्यो 1000जनालाई यो सिडिओ कार्यालय घेरौँ त। सिडिओ हाम्रै मान्छे हुन्, तर पनि सिडिओले हाम्रो मुद्दा बोल्न सक्ने होइन, राज्य हो, राज्यसँग हाम्रो मुद्दा हो। अनि राज्यले हाम्रो नेतालाई बन्धक बनाएर राखेको छ भनिसकेपछि त हामीले त अहिले हो तात्नुपर्ने, अघि पछि भन्दा अहिले हो तात्नुपर्ने।
सबैले आएर बसे
दुर्गा दाई तपाईँहरूले महसुस गर्नुहोस्, दुर्गा दाईलाई हिरासतमा राखेको भोलिपल्टबाट लिलामको प्रोसेस अगाडि बढाएको छ ब्याङ्कहरूले, हो कि भन्नु त? हो कि भन्नु त?
ए घर घर डुले
अरे घरबारहरू आउन थाले
लघुवित्तहरूले घर घरमा जाने आँट गरेको छ, हो कि भन्नु त? अनि हामी अझै पनि कमजोर भएर बस्ने। त्यो भएर हाम्रा ठाउँबाट हाम्रा मान्छेहरू बढाउँ, हाम्रा मुद्दाहरू एजेन्डाहरू स्थापित गरौँ। हेर्नु, ब्याङ्क पीडित रहेछ भने सिधै हाम्रोमा आउँछन्, तर राजा छ भनेर आउँदिनँ भन्ने छन् क्या। फेरि केही मान्छेहरू राजा छ भने आउँदिनँ, त्यो राजाले त्यसको के सम्पत्ति खाइरहेको छ र त्यही राजाले जोडिदिएको देशमा बसेको छ,
महेन्द्र राजाले होइन,
त्यही राजाले जोडिदिएको देशमा बसेको छ, त्यो राजा भयो भने आउँदिनँ भन्ने छ। फेरि एउटा अर्को थरी मान्छे छन्, धर्म बोकेर आएन क्या भन्छ, धर्म, ए भगवान्, धर्म भने के हो?
भाव लाज मानेर आउँदैन, लाज गर्छ अरे
धर्म भने के हो? केपी ओलीको धर्ममा तपाईँ हाम्रो जग्गा लिलाम गर्ने धर्म हो उसको?
यता पर्दा
हो।
सक्दैन।
उसको धर्म के हो? नागरिकलाई बचाउने र नागरिकलाई भोलिको दिनमा हामीसँग राजस्व लिएपछि राजस्वको धर्म के हो? देश सङ्कटमा आउँदाखेरि देशलाई बचाउने, नागरिक सङ्कटमा आउँदा नागरिकलाई बचाउने। हामीले तिरेको राजस्वको भूमिका त्यति दुईटा हो। आज नागरिक सङ्कटमा छ, राज्यले हामीलाई बचाउँदैन। आज देश सङ्कटमा छ, चौतर्फी पूर्वबाट पश्चिमबाट दक्षिणबाट मिचेको छ कुनै देशले, त्यसमा भने हाम्रो राजस्व सदुपयोग हुँदैन।
हुँदैन।
जनताले आफ्नो माग माग्न सडकमा जाँदै गर्दा छातीमा गोली ताकेर हान्ने ती बन्दुकहरू सिमानामा अतिक्रमण गर्ने ती नालायक निकममा विदेशीहरूको छातीमा हान्न किन सक्दैन? यो प्रश्न हो कि भन्नु त? हो, यस्ता मुख्य मुद्दाहरू राष्ट्रवादी एजेन्डाहरू बोकेर हामी हिँडेका छौँ साथीहरू।
चन्द्रले आफैले जोगाएको
त्यसो भएको कारणले गर्दा हामी कमजोर छैनौँ। कुनै दिनमा आज यिनीहरूले हामीलाई कमजोर ठाने होलान्, आज दुर्गा प्रसाईलाई थुन्दैमा, रविन्द्र मिश्र धवल शमशेर राणालाई थुन्दैमा आज तपाईँको चाहिँ अभियान कमजोर भयो होला, यो मुद्दा कमजोर भयो होला भन्ने सोच्यो होला नि। तर एउटा कुरा के हेक्का रहोस् भने यो अभियान भनेको नि शासकले बुझ्नुपर्ने कुरा है, मैले भन्न खोजेको। यो अभियान भनेको भुइँ भुइँमा पुगिसकेको छ, खालि सङ्गठित नभएको मात्रै हो, सङ्गठित नभएको मात्रै हो। त्यो सङ्गठित गराउनका निम्ति हामी कार्यकर्ता लाग्नुपर्छ क्या। हिजो म एउटा राम्रो बैठकमा बसेँ, हाम्रो चितवन जिल्लाका राम्रै नेतृत्ववर्ग, मिडिया लगायत सम्पूर्ण होइन कि व्यापारी व्यवसायी पार्टी राजनीतिक पार्टीका दलका सबै कस्तो राम्रो विचार गरेको उनीहरूले त्यो विचार दिए होइन, तपाईँहरूको एजेन्डा त ठिक हो, स्थापित गर्न लाग्नुहोस्, हामी शुभचिन्तक हो, शुभेच्छुक हो भन्छ। हेर्नु, एमालेको नेता छ, एमालेको मान्छे छ, काङ्ग्रेसको मान्छे छ, माओवादीको मान्छे छ, एजेन्डा ठिक हो म समर्थन गर्छु भन्छ, तर आउन मैदानमा आउन सक्दैन। हेर्नु, मैदानमा नआए नि शुभेच्छुक त भइरहेको रहेछ नि त, हामीले त्यति त बनाएर रहेछौँ कि त। हो, शुभेच्छुक हुनु पनि हाम्रो लागि हितको कुरा हो क्या।
ठुलो कुरा हो।
तर हामीले हाम्रा मुद्दा स्थापित गराउनका निम्ति उनीहरूले दिएको सल्लाह अत्यन्त महत्त्वपूर्ण लागेको मलाई। हेर्नु, के भन्यो भने काङ्ग्रेस र एमाले त्यति कमजोर छैन, 7 सालदेखि सङ्गठन गरेका छन्, दुःख गरेका छन्, गाउँ गाउँमा मान्छे बनाएका छन्। एउटा टोलमा चुनाव गर्ने हो भने पनि, कुनै कार्यक्रम गर्ने हो भने पनि उनीहरूका चाहिँ 200 जना मान्छे हुन्छन्। केपी ओलीले गलत गरिरहेको छ, एमाले गलत गरिरहेको छ थाहा छ, काङ्ग्रेसले देउवाले गलत गरिरहेको छ थाहा छ तिनलाई, तर यहाँ कुनै कार्यक्रम गर्नु त ती सबै काङ्ग्रेस र एमाले म हुँ भन्दै आउँछन्। कारण के? कारण के सङ्गठन हो क्या, कारण सङ्गठन हो क्या। त्यो भएर हाम्रो के छ त भन्दा आज हामीले दुर्गा प्रसाई हाम्रो हिरासतमा छ। ल ल सपोज तपाईँहरूले सोच्नुहोस्, ल आजको दिनमा देउवा हिरासतमा परोस् त, शेरबहादुर देउवा हिरासतमा परोस्, अनि काङ्ग्रेसहरूले बुढा करुडा लिएर सडकमा आउँछन् क्या। तर हाम्रो दुर्गा प्रसाई हिरासतमा परे हाम्रो सबै जनताहरू लोभेको भित्रपट्टि सुत्न थाले क्या हो, निस्किन्छन् त
यही त बदनाम गरे।
होइन। त्यसो भएर त्यो डरपोकहरूलाई ऊर्जा भर्नको निम्ति पनि आज मैले कार्यक्रम गराएको क्या। त्यो डरपोकहरूलाई ऊर्जा भर्नको निम्ति, किनकि मान्छेलाई ऊर्जा त चाहियो नि त, मान्छेलाई उचाल्न त पऱ्यो नि त, परेन ल भन्नु त। हिजो जुवाका रेखी नबसेका बालबालिकाहरू किडन्याप गरेर लिएर गएर माओवादीले बन्दुक हान्न लगायो होइन आफ्नो दाजुभाइ दिदीबहिनीलाई, दिल्लीमा बसेर नेपालमा आफ्नो दाजुभाइ मार्न लगायो होइन प्रचण्डले, हो कि होइन? तिनले किन त्यो तयार भए? ल आज कसैले ल इँटा बोकेर त्यहाँ घर बनाउन इँटामा एउटा इँटा थप्दै भन्नु भने कसैले हान्दैन, कसैले बाटो खाल्टो भएको एउटा इँटा भर्दै भन्दा भर्दैन। तर त्यस्ता मान्छेलाई राष्ट्रियता के हो भनेर बुझाउन सक्ने हो भने त उसले गर्छ नि त। हिजो प्रचण्डले त्यही गरे होइन हो। हामीले हाम्रा कुरा सिद्धान्तलाई हामीले गाउँमा बुझाउनै सकेका छैनौँ क्या। त्यसो भएर हाम्रा मान्छेहरू नबुझेको कारणले गर्दा आउन सकेका छैन। मैले खुङखार एमाले र खुङखार काङ्ग्रेस, खुङखार तिनीहरूका पत्रकार र वकिलहरू राखेर हिजो एउटा मिटिङ बस्दै गर्दा, भद्र मिटिङ बस्दै गर्दा, भद्र भला सहित मिटिङ बस्दै गर्दा उनीहरूले मलाई कम्तीमा जाने बेलामा, म निस्किने बेलामा कम्तीमा म त शुभचिन्तक हो, शुभेच्छुक हो भनेर भन्दै गर्दा कति गर्वबोध भयो ल भन्नुहोस् त। उनीहरूलाई पनि आशा छ क्या अब यो देश यिनीहरूबाट सम्भव छैन, यो देश बनाउने हो भने यही हाम्रो अभियान हो, या भने अभियानकै मुद्दा बोक्ने संस्था हो भन्ने भएको छ क्या उनीहरूलाई पनि। तर हामीले त्यसलाई सङ्गठित गर्न नसक्नुको कारण के हो? तपाईँ हामीले हो फेरि हो।
हामीले चेतना पुऱ्याउनु पऱ्यो के।
यति जति मैले अहिले कुरा गरेको छु यो कुराहरूलाई हजुरहरूले गाउँ गाउँमा गएर भनेर मान्छेलाई सङ्गठित गर्नुपर्छ। सक्नुहुन्छ? अब सक्नुहुन्छ? हो। अब के छ भन्दा हामीसँग स्रोत साधनको कमी छ। भन्नु खोजेको के हो भने हामीसँग लुटेका धन पनि छैनन्,
छैन।
हामीले नदी नाला खोला पनि बेचेका छैनौँ, किनकि जोगाउनु पर्छ भनेर लागेको हो। हामी जति दुःख सङ्घर्ष गरेका छौँ आफ्नो दुःख सङ्घर्ष गरेका छौँ होइन। त्यसो भएको कारणले गर्दा अबको दिनमा मैले अहिले बोलेका कुराहरूलाई एकदमै मनमा विचारमा राख्नु होला र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र सँगसँगै है सर, म एउटा मिटिङमा छु यार, नमस्कार। हस् हस् हस्। अब ठिक छ, अहिले यति कुरा गरेँ मैले। अब तीर्थवली दिदीलाई अहिले हामीले 13 जनाको एउटा टिम बनाऊ भनेको हो होइन। अब महिलाभन्दा मैले पुरुषै बढी देखाएको छु यहाँ, तर पुरुषलाई महिला टिममा राख्न मिल्दैन। अब पुरुषको पनि एउटा टिम बनाउनुपर्छ। एउटा पुरुषको टिम चाहिँ एउटा कस्तो बनाउनु पर्यो भने 5 जना जतिको रिकभरी, कुनै पनि ब्याङ्कले लघुवित्तले लिलाम गर्न खोज्यो भने तुरुन्तै त्यहाँ जाने एक्सन एउटा टास्क फोर्स जस्तो एउटा पुरुषको त्यो बनाउनु पर्यो है।
4 5 6 7।
र त्यसपछि गएर महिलाको चाहिँ एउटा 11 जनादेखि 15 जनासम्मको महिलाको चाहिँ टिम बनाएर तीर्थ दिदीलाई त्यसको कमान्ड दिनु पर्यो। र त्यसलाई आज मैले यहाँ माइनर पनि गर्छु। माइनर गरिसकेपछि त्यसमा हजुरहरूले भोलि साथ दिनुपर्छ महिला दिदीबहिनीहरू। विशेष गरी मैले के भन्छु भने तीर्थवली दिदीले गरेको काम मैले हृदयबाट देखेको छु, हजुरहरूले पनि देख्नुभयो होला। हिजोको दिनमा तपाईँको चाहिँ उहाँ आफूले जति आफ्नो लेभलबाट सक्नुहुन्थ्यो त्यति गर्नुभएको छ।
दुनियाँले।
उहाँलाई अझै हामीले एउटा ढुङ्गा हुन्छ नि, ढुङ्गाले चोट खाँदै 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 गयो भने त्यो मूर्ति बन्छ, त्यही ढुङ्गालाई पूजा गर्ने पनि हुन्छ हेर्नु। र त्यो ढुङ्गाले चोट खाएन भने टोइलेटमा सिँढी हुन्छ क्या हेर्नु, अनि हामीले कुल्चिन्छ, थुकिन्छ, हगिन्छ, मुतिन्छ, स्पष्ट कुरा क्या। त्यही ढुङ्गाले कुटाइ नखाँदा त्यो ढुङ्गा आज टोइलेटको टायल हुन्छ, तर तपाईँको त्यही ढुङ्गाले कुटाइ खायो भने त्यो मूर्ति हुन्छ हेर्नु। त्यो भएर हामी मूर्ति हुनको लागि तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसका निम्ति तीर्थ दिदीलाई मूर्ति बनाउनका निम्ति तपाईँ हामीले लाग्नु पर्यो। उहाँलाई कुटेर मूर्ति बनाउनु भन्दा पनि अब पीडितहरूको चाहिँ एउटा पीडितहरूको समस्याको निम्ति उहाँलाई चाहिँ एउटा धरोहर मानेर चितवन जिल्लाको हरेक प्रकारका महिलाको समस्या जस्तो हुन्छ नि, महिलाको दाइजोको समस्यादेखि लिएर महिलाको छोरपत्रको समस्यादेखि लिएर महिलाको घरायसी हिंसादेखि लिएर महिलाको तपाईँको चाहिँ लघुवित्तका समस्यादेखि लिएर सम्पूर्ण समस्याहरूको पहिलो कमान्ड दिदीकोमा जान्छ र दिदीले त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ मुद्दा।
समस्या दिएर मैले हेलो,
दिदीले नसकेपछि त्यसमा साथ दिने हामी छौँ र हामीले पनि नसक्दाखेरि त्यसमा लगाउनु पर्ने शक्तिहरू कुन प्रकारका शक्ति हुन्छन्, कुन प्रकारका च्यानलहरू हुन्छन्, ती हामीले लगाउँदा जसरी हुन्छ पीडितलाई शिर उठाउने गरी, आत्महत्या गर्न बाध्य नबनाउने गरी हामीले काम गर्नुपर्छ भन्नको निम्ति तीर्थ कुमारी दिदीलाई चाहिँ आज एउटा कमान्डर, जसरी जनकमान्डर दुर्गा प्रसाई बन्नुभयो त्यस्तै गरी आज चाहिँ महिला कमान्डर हाम्रो तीर्थ दिदीलाई बनाएर अगाडि बढौँ। त्यसका निम्ति 11 देखि 15 जनाको टिम बनाउनुपर्छ, सशक्त टिम। र त्यो टिमले दिदीलाई अति विश्वास गर्नु पर्यो, अति विश्वास। हामीले एउटा प्रस्ताव पनि के राखेका छौँ भने हाम्रो कोष छैन, चितवन जिल्लाको कोष। कहिलेकाहीँ हामी अत्यन्तै अप्ठ्यारोमा पर्दा रहेछौँ, कार्यक्रम गरेको गरेछ गरेको गरेछ, हामीलाई पीडा हुँदो रहेछ त्यो कार्यक्रमको खर्च कसरी गर्ने भनेर हो। त्यसका निम्ति कम्तीमा 500 रुपियाँ महिनाको 500 रुपियाँ हाम्रा दिदीबहिनी दाजुभाइबाट एउटा कोष बनाएर त्यो कोषलाई चाहिँ संरक्षण गर्ने र भोलि आवश्यक पर्दा भइपरि आउँदाखेरि त्यसलाई चाहिँ प्रयोग गर्ने गरी एउटा चाहिँ त्यो कोषको पनि प्रस्ताव हामीले चाहिँ राखेका छौँ। त्यो कोषको नेतृत्व गर्न चाहिँ हामीले हाम्रो पञ्चम अकौलिया सरलाई चाहिँ नेतृत्व गर्नुपर्छ भनेर प्रस्ताव राखेका छौँ, किनकि उहाँ अब हिसाब किताबदेखि लिएर सम्पूर्ण कुरामा अलिकति फरवार्ड हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा हजुरहरूलाई यो विषयमा के लाग्छ, मैले अहिले स्पष्ट रूपमा दुईवटा मुद्दा, दुईवटा तिनवटा कुरा मैले यहाँ प्रस्ताव राखेँ। हजुरहरूले आफ्नो विचार राख्नु होला र आफ्नो आफ्नो ओपिनियन राख्दै गर्दाखेरि छोटो मिठो सबैले राख्नु होला है, सबैजना बोल्नु होला। अस्ति नै एउटा परिचय कार्यक्रम गर्दाखेरि दुई तिनजना दिदीबहिनी बोल्दै बोल्नु भएन, त्यो बोल्दै नबोल्ने मान्छे भनेको त ढुङ्गै मूर्ति जस्तै त हो, काठको मुन्टो ल्याएर राखिदिनु भयो हो।
राखिदिनु
500 त धेरै हुन्छ, 200सम्म होला।
महिनाको दिदी हो।
500 महिनाकै सक्दैन पर्स्याउँ त।
महिनाको 500 निकै हाल्छ नि।
अब होइन, सुन्नु सुन्नु दिदी, दिदी सुन्नु, अहिले मैले राखेको प्रस्ताव चाहिँ एउटा महिनाको 500 रुपियाँ जम्मा गर्ने कोष है, त्यो कोष।
कोर्स हो कि त्यो?
अर्को यहाँ सुन्नुहोस् है, अर्को अब आउने आन्दोलन कति गते गर्दाखेरि ठिक हुन्छ, अधिक म समय तोकाउँला, मैले नै तोकाउँला, तर छलफल गरौँ न कति गते गर्दा ठिक हुन्छ, त्यो दिन मान्छे उतार्नु पऱ्यो हामी सबैजनाले।
त्यही बुझेको महिनापछि
एउटा दोस्रो नम्बर कार्यक्रम गर्ने कुरा भयो। तेस्रो नम्बरमा चाहिँ तीर्थ दिदीलाई अध्यक्ष बनाएर हामी महिला कमान्डर बनाएर अगाडि बढ्छौँ। त्यसमा तपाईँहरूको साथ समर्थन कति रहन्छ त्यसमा पनि आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्छु। लास्टमा तीर्थ दिदी बोल्नुहुन्छ, सुरुमा यहाँबाट दिदीबाट सुरु गरौँ। ल ल परिचय दिनु पहिला, घर कहाँ हो?
मेरो नाम नमस्ते।
एकदम चर्को बोल्नु, घरमा बोले जस्तै।
चुप्प लाग्नुभयो त तपाईँ,
के बोल्नु
ढुङ्गो जस्तै भएर बस्नु भएको छ त।
सुन्ने हो, के भन्नु छ र? केही भन्नु छैन।
उठेर उठेर बोलाउँ त ल, अलि भएन, उठेर भएन, उठेर बोल्नु न।
आउने आउने बोल्नुहुन्छ।
सोच्नु न, घरमा
नाम के भन्नु मैले सुन्नु?
एक माया मगर।
एक माया मगर। तीर्थ दिदीलाई साथ छ पक्का हो?
हो
तीर्थ दिदीसँग काम गर्नुहुन्छ, बोलाउँदा आउनुहुन्छ? फोन छ चल्छ?
फोन त आफू जान्दैन।
फोनै नभएपछि त कसलाई खैर केही भएन, ठिक छ, हजुरको साथ छ नि। ल अब दिदी हजुरबाट पक्नु है। एक माया मगर होइन, एक माया मगर, मिठो माया,
हजुर
मिठो माया मगर।
हजुर,
के अरे
अलिक चर्को दिदी
तपाईँ यहाँ एकछिन अफिस आउनु नि, यहाँ मिटिङ छ यार, सबैजना।
सुन्नु दिदी, 500 रुपियाँ महिनाको कोष बनाउने कुरा छ, के छ तपाईँको साथ समर्थन हुन्छ कि हुँदैन? महिनाको 500 बुझाउन सकिन्छ अभियानको लागि?
ल हस् हस्, ल धन्यवाद, बस्नु।
नमस्ते, मेरो नाम राधा परिवार, गैँडाकोट 8 कर्णहरू टोलमा बस्छु। म त यो अभियानमा लागेको त भयो लगभग 3 वर्ष जति भयो। अझसम्म केही हुन सकेको छैन अभियानमा। यहाँ लगभग अस्ति पोहोरको साल म यहीँ भरतपुरमा पनि आएको, मैले कार्यक्रम गर्दाखेरि मैले भोटिनी कार्यक्रम गर्न जाँदाको लागि त्यसमा अब उहाँलाई मैले पुरैलाई देखेको तर बिर्सिसकेको छु क्या, के हुन्छ कसो हुन्छ, यस्तै हल्ला खल्ला गर्दा गर्दै गर्दा गर्दै फेरि त्यस्तै त्यस्तै भएर आफ्नै काममा हिँड्ने बिजी भएर
अब अहिले जोडियो भनौँ न।
अहिले चाहिँ म जोडिएँ फेरि। अब यो जोडिएको अवस्थामा किनकि केही होस्, दुःख दुःख गरेपछि मिहिनेत आओस् भन्ने मेरो चाहना छ। हुन्छ भने मेरो साथ सपोर्ट सबैको आउँछ, नत्र म एउटा गरिब महिला हो। अब भोलि बिहान साथ सपोर्ट आउँछ भने म मन्जुर छु। अब त्यो 500 कोष पनि अब हामीले अफिस चलाउन पर्छ, तर हाम्रो आम्दानी त छैन, आम्दानी गरेर राख्न तयार छु। नमस्ते।
ल दिदी आउँछ नि, यसरी नै बोल्ने त हो नि, उठ्नु, उठेर बोल्नु, सबैलाई आउँछ।
मलाई नि बोल्दा होला।
पहिले भन्दा थियो होइन, त्यो त हामीले पहिले भने भएर
ल एकछिन है, सुकमाया मगर, सुकमाया मगर हजुर सुन्नुहुन्छ?
भने सबैलाई थाहा त्यो एकदम सही हो।
अनि भर
भोलि बिमारी कोही भएर पैसा अपरेसन गरेर मान्छे साथीहरू पनि त्यहाँबाट झ्याप्पै घुम्न पाइन्छ।
हो, तपाईँले बुझ्यो, कोष भने त्यो हो नि त,
साथ
कति उहाँ बहिनीले सबलाई सम्झिनु सक्नु भएको
कोष भने त्यो हो क्या। हामीले मास्न खानालाई लिने होइन, त्यो जसलाई आपत छ 5वटा से
त्यो होइन,
फुपूलाई साथ छ पक्का हो?
सापट्टि के।
ल फुपूलाई साथ छ अरे, ल जोरदार ताली ल।
ल जोरदार ताली ताली ताली।
त्यो आन्दोलनको विषयमा त अहिले हामी नै गरौँ ल। 500 रुपियाँ कोषको विषयमा के भन्नुहुन्छ? बस्दिनँ भन्न पनि पाइन्छ, फेरि बस्नुहुन्छ?
मेरो नाम नेपाली 28, जयराम कुमार। म दुर्गा गोसाईको अभियानमा म 2 वर्ष भयो हिँडेको।
मायाकै तान्न पर्छ झरिसक्यो।
त्यही नै
भन्दा नि भयो।
अरू अरू त्यो आन्दोलनको विषय त्यो सबै विचार राख्नु न आफ्नो। अनि यो कोषको विषयमा,
कहिले राख्नु के बस्ने, म त नजिक छैन, टाढा छु, आएको बेलामा।
आएको बेलामा महिनाको एकपटक मिटिङ हुन्छ आउन पर्छ।
कोष भनेको कोष सुन्नु, म कोषको चाहिँ अनिवार्य मिटिङ महिनाको एकपटक हुन्छ। त्यो कोषको 500 रुपियाँ मात्रै हुन्छ। यहाँ धेरैजनाले 1000 रुपियाँ भन्नुभयो, कोहीले 200 भन्नुभयो, हामीले बिचमा 500 मात्रै राखेको हो। 500 रुपियाँ भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि मैले एउटा कुरा भने है, यसमा थोरै स्पष्ट पार्नुपर्ने भयो क्या राम सर। के हो भने हामी कतिपटक गयौँ पोखरा र काठमाडौँ भन्नु त, कतिपटक गयौँ, कहिले कसैले 1 रुपियाँ दिनु परेको छ?
छैन।
कसरी गऱ्यो होला मेघराज पौडेलले सोच्नु भएको छ कुनै कुनै बेला?
सोच्न त सोचेको, तर के गर्नु त सोचेर।
होइन, हजुरले त बोल्नै मिलेन, हजुर त कार्यालय प्रमुख हो, बोल्नै मिलेन हजुर। अरूले सोच्नु भएको छ? हो, सोच्नु भएको छैन नि। जुन पीडाले, जुन पीरले, जुन एउटा चाहिँ एउटा म्यानेजमेन्ट गर्ने एउटा छोरो हो भनेर चाहिँ जुन तरिकाले हामीले गरेर अगाडि बढेका छौँ, त्यो म हिजोको मैले कति दुःख पाएँ, कति ऋण लाग्यो, म त यहाँ बताउन चाहन्न। मेरो ऋण हजुरहरूलाई तिर्नुपर्छ भनेर म भन्दिनँ, तर भोलिको दिनमा अब अझै अझै कार्यक्रम आक्रामक रूपमा अगाडि बढ्नुपर्छ भने महिनाको 500 रुपियाँ हाम्रो पीडित साथीहरूले उठाउन सकिन्छ कि छैन?
हो
दिनमा एक दिनमा हामी लेबरै काम गरेर गयौँ भने पनि 1000 रुपियाँ कमाइन्छ। हाम्रो मुद्दा घर जग्गा लिलाम रोक्ने अनि मिना गराउने कुरालाई बल पुगोस्, सङ्गठन निर्माणको लागि बल पुगोस्।
गराउने भनेर
भोलि दुर्गा दाइले बोलाएको ठाउँमा 10 गाडी मान्छे लिएर आइज भन्छन्, दुर्गा दाइले फोन गरेर अस्ति बोलाएको 10 गाडी लिएर आइज अरे उहाँ तिनकुने 10 गाडी होइन दाइ, अस्ति उहाँ आमसभा के अरे बाइक र्याली गर्दाखेरि मेरो 1 लाख रुपियाँ झन्डामा गएको, पैसा कहाँबाट तिरौँ भएको, कहाँ सक्छु दाइ 10 गाडी भने। बल्ल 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 5 गाडी भने, 5 गाडीमा पनि नसकेर पैसा नपुगेर 3 गाडी भएर आयो। मान्छे जति पनि जम्मा गर्न सकिन्छ हेर्नु, तर गाडी भाडा व्यवस्थापन गर्नलाई एउटा कुरा गरौँ न, एकजना काठमाडौँ तिनकुने गएर यहाँ आइपुग्दाखेरि 600 रुपियाँ लाग्छ हिसाब।
सकिन्छ तर भाडा
तिनवटा गाडीमा करिबन ल हजुरको चाहिँ 150 जनाको, ल 100 जनाकै हिसाब गरौँ, 600 दुना 1200, 1200 इन्टु 100 गर्दाखेरि 1,20,000 खर्च। तिनवटा गाडीले 90,000मा अम्केन, तिनवटा गाडी 90,000मा अम्क्यो नि।
पुग्यो।
600 रुपियाँ लिन्छ तपाईँको चाहिँ यहाँदेखि घर घरबाट उठाएर घर घरै तिनकुने लगेको भने अझ 700, दिदीकोबाट त 700 भनौँ न, एभरेजमा 600 गर्दा पनि हजुरको चाहिँ 1,20,000 पैसा लाग्दो रहेछ, 90,000मा अम्क्यो नि। व्यवस्थापन भनेको यही हो क्या, मैले गरेको अरू केही होइन, व्यवस्थापन यही हो। हो, यति गर्दाखेरि जुन दुःख पीडा जुन मलाई महसुस भएको थियो, अब भोलिको दिनमा हामीले कोष बनाएपछि त हामीलाई सहज हुन्छ नि त, अनि सबैजनाको अपनत्व हुन्छ।
सहज हुन्छ हो,
गाडी भाडा भनेर तिरेको पैसा होइन यो, यो त कोष हो।
होइन
भोलि इनकेस कसैलाई समस्या पर्यो, ल अपरेसन गर्नु पर्यो, कसैको चाहिँ तपाईँको हात खुट्टा भाँचियो, कसैको टाउको दुख्यो, कसैलाई के भयो भवितव्य पर्ला, कसैलाई एक्सिडेन्ट पर्ला, त्यति बेला 20,000 50,000 चाहिएला।
अपरेसन गर्नु पर्यो।
चाहियो।
हाम्रो यो कोष 500को कोष झ्याप्प ल भन्ने हुन्छ नि,
त्यही त, मर्नुबाट त बच्यो नि त।
हो बच्यो नि, बच्यो।
सस्तो ब्याज दरमा तपाईँले कहीँ गएर छाप हान्नु परेन, यो पैसा लाँदै गर्दा कहीँ लिलाम पनि हुने भएन, घर जग्गा लिलाम हुने भयो त।
भएन, भएन,
हामी आफै जम्मा गरेको पैसा हो, हामी आफैले भोगदलन गर्ने हो। तर त्यो पैसा चाहिँ के हुन्छ भन्दा फिर्ता गर्ने गरी हुनुपर्छ फेरि, किनभने फिर्ता नगर्ने गरी भयो भने फेरि सिद्धिहाल्छ, जिरोमा आइपुग्छ।
हो त्यही हो,
पैसा जिरोमै पुग्छ।
सकिहाल्छ त्यो।
फिर्ता गर्ने तर सस्तोमा। मैले त भनेको एक मोर ब्याज राख्ने, एक मोर 1 रुपियाँ भनेको 12% हो, एक मोर ब्याज राख्ने भनेको यहाँ धेरैजना दिदीबहिनीले 1 रुपियाँ त राख्नुपर्छ भन्नुभयो।
ठिक छ। होइन, एक मोर ठिक छ।
एक मरै ठिक हुन्छ, एक मर राखिदिउँ,
मैले भने एक मोर ब्याज दरमा तपाईँको चाहिँ पैसा वितरण गरिदिने, जसलाई समस्या पर्छ दिइहाल्ने।
दिइहाल्नु,
यदि समस्या परेन भएन कोषमा रहेको पैसा गाडीमा हिँड्नु पर्दाखेरि खर्च हुन्छ, खाजा खानु पर्यो, यहाँ चिया खानु पर्यो।
खर्च हुन्छ।
मैले अहिले नढाँटिकन भन्नाले हजुरहरूले देख्नु भएको छ, म एउटा कुरो भनौँ, चियामा मात्रै दिनको महिनाको कति थाहा छैन, दिनको तपाईँको चाहिँ 600-700 रुपियाँ खर्च गर्ने मान्छे त्यो मोबाइल समाएर बस्नु भएको छ। उहाँलाई जोरदार ताली दिउँ त एकचोटि।
त्यहाँ मात्र होइन, अझ चिसो
चियामा मात्रै चिया चिसो तपाईँको चाहिँ मोही दही के के खानुपर्छ, उहाँले आफ्नो तर्फबाट योगदान गर्नुभएको र मलाई उहाँले चिया खाम भन्दाखेरि लाजै लाग्ने भइसकेको छ, किनभने मलाई पैसा तिर्न दिनुहुन्न, उहाँले तिर्नुहुन्छ।
पछि अब
अरू पीडितहरूसँग पैसा छैन, मसँग मैले खाएको पैसा तिर्ने पैसा त मसँग छ, मलाई तिर्न दिनुहुन्न, अरू पीडितलाई पैसा छैन,
छैन
अझ भाडा भएन भने नि दिनुहुन्छ
तिर्नु पनि भएन।
तपाईँ त नाटक मात्रै काम
बिचरा।
ए भाडा छैन भन्दा पनि,
गरेर
अरू भाडा पनि दिनुहुन्छ।
भाडा छैन भन्दा पनि भाडा दिएर पठाउनुहुन्छ। त्यसो भएको कारणले गर्दा एउटा यस्तो मान्छे एउटा साक्षात दुर्गा प्रसाई हेर्नु, साक्षात दुर्गा प्रसाई।
ए दादा भाडा छैन, म दिन्छु भन्नुहुन्छ।
त्यसो भएको कारणले गर्दा यस्ता खालका अवस्था भोलि सधैँ पञ्च सरको लगिया पैसा नहोला नि त।
नहोला।
त्यो अवस्थामा के गर्ने भन्दाखेरि दिनको 500 रुपियाँ हाल्दै गर्दा तपाईँहरूले भन्नुहोस्, दिनको ए महिनाको 500 हाल्दै गर्दा मेघराजले 1000 हाल्नुपर्छ भन्नुहुन्छ भने म 1000 होइन 2000 हाल्न तयार छु कि कोषमा। तर कोष बनाऊ, बलियो बनाऊ।
बलियो बनाउनु
कोष बनेपछि बलियो भइन्छ। हामी पैसा नभएर होइन कमजोर भएको, हामी पैसा नभएर होइन कमजोर भएको ल भन्नु त।
गाडी भाडा र पेन्सन हुन्न कि अरू के
अब तीर्थ दिदी, ए हाम्रो धनकुमार दिदी कति जानुभयो सुनेर बस्नु भएको पाउनु भएन, उहाँको 20,000 रुपियाँ रवि सर, धनकुमारी दिदीको 20,000 रुपियाँ अदालतमा नदिए फेरि पक्राउ पुर्जी जारी हुन्छ।
महिनाको 500 दिनको कति जम्मा गर्नुपर्छ? 500 जम्मा हजुर।
तर आज धनकुमारी दिदीसँग 20 रुपियाँ पनि छैन।
छैन
पैसा त होला तर मैले छैन भने दिदी माइन्ड नगर्नु है।
छैन छैन, मलाई भन्छ
छैन।
पैसा छैन, पैसा छैन। अब यो 20,000 पैसा उहाँलाई दिएर पक्राउ हुन दिने कि 20,000 पैसा दिने? ल 20,000 पैसा दिने कसले दिने?
20,000 दिनु नि अब
मेघराजले दिने कि पञ्च सरले दिने कि जयनारायणले दिने कि तीर्थ दिदीले दिने कि कसले दिने?
कसले दिने?
कसैसँग छ?
छैन, कसैसँग छैन।
एक मुष्ट पैसा हुँदैन।
को छैन अहिले दिनु सक्छ
हो, कोषको अवस्था भनेको त्यो हो के, जब तपाईँलाई पर्छ नि कोष त्यति बेला आवश्यकता पर्छ।
हो,
जति बेला तपाईँका खुट्टा भाँचिन्छन्, जति बेला तपाईँका हात खुट्टा भाँचिन्छ, हात खुट्टा भाँचिने भनेको यसरी भाँचिने भन्नु होइन कि कसैले पताउँदैन, नपताए बेला यही कोष प्रयोग हुन्छ।
तब पुरै हुन्छ
तर फेरि यस्ता साथी मात्रै यो कोषमा बसौँ, भोलि गएर मेघराजले पैसा खायो भन्ने अवस्था नआओस् है।
हो।
आउँदैन।
खाँदै नखाँदा त पैसा खायो भन्ने आरोप लाग्छ है। मेघराजले हिसाब राख्दैन, यो 500 रुपियाँमा 5 रुपियाँ चाहिएन मलाई, एक आना चाहिएन। पञ्च सर यसको हेड मास्टर हो, करोडपति अरबपति मान्छे हो, भूमिको हदबन्दी छ। अब उहाँले एक गट्ठा जग्गा पनि किन्न सक्नुहुन्न, त्यति जग्गा जोडिसक्नु भएको उहाँले। पैसाको कमी पनि छैन, खानालाई पुगेकै छ। अब पैसाको कमी त बिल गेट्सलाई पनि पुगेको छैन, उहाँलाई के पुग्थ्यो, हामीलाई के पुग्थ्यो।
खानालाई त पुगेन।
तर भन्न खोजेको के हो भने पीडितको 500 रुपियाँ खाएर भाग्ने मान्छे चाहिँ होइन है, मैले देखेको मान्छे।
एउटा इमान्दारी होइन।
त्यसो भएर मैले फुल विश्वास गरेको छु उहाँलाई, तपाईँहरूको पनि विश्वास छ कि छैन भन्नु त।
छ पुरा फुल्ली ल
यो कोष हो, यो हाम्रो कोषको जिम्मेवारी पञ्चम अकौलियालाई, ठिक छ?
ठिक छ,
राजी खुसी? ल, अनि महिलाको अध्यक्ष तीर्थ कुमारी ओली, ठिक छ? खुसी सबैजना?
ठिक छ ल।
ल, अब अर्को कुरा, अब आउने आन्दोलन कति कति राख्ने भन्ने कुरा छलफल गरौँ होइन, अनि त्यसपछि गएर त्यसलाई पनि पारित गरिदिउँ अनि आफ्नो विचार राखौँ है त।
हुन्छ।
ल, आन्दोलन कति कति राख्ने, एक दिनै कार्यक्रम गर्नु पऱ्यो, कम्तीमा पनि 100-150 वटा झन्डा म व्यवस्थापन गर्छु है।
मेरा सर अब यसको लागि यस्तो कि अब समय भनौँ न, आज कति गते हो?
आज 21 होला,
आज 23 हो, आज
23।
23 गते
23 गते भनेपछि त मान्छेलाई गएर भन्नु नि पर्यो, एक हप्ता टाइम त चाहियो, अझ बढी नै चाहियो होला।
28 29 गते 29 गते त बुद्ध जयन्ती परेका कहाँ
तपाईँलाई एक दुई गतेतिर गरे कस्तो होला?
एक दुई त धेरै टाढा हुन्छ सर, 23 भनेपछि हामी 25, 26, 27तिर गर्नुपर्छ।
टाढा हुन्छ।
राम सर के भन्नुहुन्छ?
ल भन्नु त तपाईँले, ल सबैको मिलाउँ न ट्याक्क ट्याक्क। मैले भने भने उहाँले 25 26 भन्नुभयो मेघराज सरले।
राम सरले
ल तपाईँले भन्नु
27मा त 28 गते गरे।
मैले त्यही त भनेको 1-2 गते।
शनिबार पार्नुपर्ने कतिको बाध्यता छ हामीलाई?
एक दुई गते शनिबार पारेको राम्रो बन्द हुन्छ, बन्द
शनिबार फेरि सिडिओ कार्यालय बन्द हुन्छ।
हामी सिडिओ कार्यालयमा जान
सोमबार राख्ने, सोमबार सोमबार गर्नु सोमबार,
होइन। हामीले पीडितहरूलाई शनिबार र आइतबारको कुनै मतलब हुँदैन।
सोमबार
त्यसो भए यसो गरौँ, सुन्नुहोस्, रेकी कार्यक्रमको रेकी के गरौँ भने अहिले बाटो चाक्लो छ, थोरै मान्छे भयो भने अलिकति विजेत पनि हुन्छ है। मान्छे धेरै नै बनाउने प्रयास गर्ने हो हामीले सकेसम्म। हामीले कार्यक्रमको रेकी चाहिँ के गर्नुपर्छ भने एउटा विज्ञप्ति म तयार बनाउँछु, ज्ञापन पत्र सिडिओलाई दिने गरी आइतबारदेखि शुक्रबारसम्ममा काम गर्नुपर्छ, शनिबार बाहेक। तपाईँको त्यो विज्ञप्ति चाहिँ हामीले सिडिओलाई तल झारेर, अफिसमा माथि गएर दुईजनाले दिएको जस्तो विज्ञप्ति होइन, सिडिओलाई तल झारेर तल विज्ञप्ति दिएर विज्ञप्ति पढेर दुर्गा प्रसादलाई दिया गर्ने बाध्यात्मक कुरा गरेर राख्नुपर्छ है। र त्यसका निम्ति हामी कहाँदेखि जानुपर्छ भने पारस बस पार्कमा जम्मा भएर नाराबाजी गर्दै हामी सिडिओ कार्यालय पुग्ने कि या भने हाकिम चौकमा जम्मा भएर बस पार्क पुग्ने, के अरे तपाईँको चाहिँ सिडिओ कार्यालय पुग्ने?
हाकिम चोकबाट
नाराबाजी गर्दै गर्दै सिधै कार्यालय पुग्ने।
नाराबाजी गर्दै जाने, तर हाकिम चौकमा जम्मा भएर जाँदा राम्रो हुन्छ कि पारस बस पार्कमा जम्मा भएर?
पारस बस पार्कमा।
बस पार्कमा थोरै मात्रै हिँड्ने, थोरै हुन्छ त।
न गरौँ न तल 24 कोटीबाटै के हुँदैन मार्चमा
ए हाकिम चोकमै ठिक हुन्छ।
24 कोटीबाट त धेरै हुन्छ फेरि, हाकिम चौकबाट गएर ठिक्क हुन्छ होइन?
हाकिम चोकबाटै गरौँ।
हाकिम चोकबाट त्यहाँ पुग्न ठिक्क हुन्छ नि।
हुन्छ होइन?
हुन्छ त्यही गरौँ।
ल कति गते ठिक गर्ने ल भन्नु?
सोमबार राख्नु रे सर।
सोमबार राख्ने?
अब आउँछ।
सोमबार राख्ने गैँडाकोटको
गैँडाकोटको सबैको त्यो छुट्टी हुन्छ।
पसल बन्द हुन्छ, त्यही भएर
ए सोमबार, अब आउने सोमबार त 29 गते बिदा पनि रहेछ,
सोमबार ठिक हुन्छ कि पसल बन्द हुन्छ।
बिदा रहेछ फेरि 29 गते बिदा भएको कारणले गर्दाखेरि
मैले राख्ने
दुर्गा जयन्ती परेको
27 गते हो कि 1 गते हो?
के
28 गते। एक दिन तपाईँहरू बन्दै गरेर आए नि केही फरक परेन के।
28 गते आइतबार छ,
28 गते राख्ने त।
23 आज भयो, 3 4 4 दिन समय हुन्छ सर, 50।
त्यही त नि के पहिरे कपडा लिएर आयो भनेर
4 दिनमा त अलिकति पाइलो नि साह्रो पऱ्यो नि त।
ल ठ्याक्कै एक हप्ता समय हुन्छ, 30 गते गरौँ नि त ल, मङ्गलबार ठ्याक्कै एक हप्ता समय हुन्छ ल।
त्यही 30 गते गरेर
प्रचार मैले भने नि फुल हृदयदेखि हजुरहरूले प्रचारबाजी गर्नु पर्यो।
हो हुन्छ हुन्छ
त्यहाँ मान्छे पनि जम्मा गर्नु कहिले आउनु भन
मान्छे जयनारायण सरले एक गाडी भन्नुभएको छ, कम्तीमा 50 जना मान्छे मेघौलीबाट आउनु पर्यो
हुन्छ आउँछ नि
है।
8 नम्बरमा कहिले आउनु?
ल त्यसपछि गएर हजुरको चाहिँ यता हाम्रो तीर्थ दिदीको तिरबाट लगभग 2 गाडी मान्छे त जति बेला पनि तयार हुन्छन्, 100 जना त्यो भयो, 150 जना त्यो भयो। अनि गैँडाकोट र अरू यता भरतपुरतिरबाट गर्दाखेरि राजावादी हिन्दूवादी सबलाई म समेट्छु। मैले फेसबुकमा हालिदिएपछि तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने मान्छे नि यही बाइक र्याली हुँदाखेरि त्यत्रो मान्छे आउँछ भनेर कसरी सोचेको थियो? त्यो भएर मेघराजको तागत के हो? सामाजिक सञ्जाल हो मेघराज पौडेलको तागत, र मेघराज पौडेलको इमान्दारिता पनि तागत हो। त्यसो भएको कारणले गर्दा हामीले बोलाउँदाखेरि मान्छे आउँछन्, तर सकेसम्म गाउँका मान्छे लिएर आएर प्रचार गरौँ।
आउँछ।
भोलिको दिनमा ए यो मान्छे यो यिनीहरू त काम लाग्छ भनेर सदस्यता लिने गरी आउनु पऱ्यो क्या, सदस्यता लिएर काम गर्ने गरी आउनु पऱ्यो क्या मान्छेहरू।
त्यही भनेको
हो त्यही भएर हनुमान नगरबाट कम्तीमा पनि तपाईँले एक गाडी मान्छे ल्याउनु पर्छ।
हेलो
हनुमान नगरबाट सुरेन्द्र लोहनी लगायत सम्पूर्ण त्यहाँका वरिष्ठ मान्छेहरूलाई, वरिष्ठ व्यक्तित्वहरूलाई तपाईँले सम्झाउनु पर्यो। कुरो बुझ्नुभयो है?
होइन मैले सम्झाइसकेको छु।
तपाईँले सम्झाउनु पर्यो, तपाईँको नेतृत्वमा आउनु पर्यो। त्यहाँबाट एक गाडी मान्छे, एक गाडी भनेर भने पनि खुद्रामा आए पनि केही भएन, तर एक गाडी मान्छे आउनु पर्यो, गैँडाकोटबाट आउनु पर्यो।
भएन
गर्दाखेरि करिबन 1000को टार्गेट लिएर काम गरौँ, 500 मान्छे भयो भने पनि हाम्रो पुग्छ।
त्यति भयो नि पुग्छ।
1000को टार्गेट त लिनै पर्छ है।
1000 त हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
सक्दो मान्छे शक्ति ल्याउनुपर्छ र त्यो सँगसँगै निर्णय भयो है त। ल यो अब आउने 29 गते, 29 कि कति भने 30 गते, 30
30 गते
30 गते हो।
गते मङ्गलबार है त। जयनारायण सर ठिक छ?
ठिक छ।
ठ्याक्कै आज 23 भयो, एक हप्तापछि 30 गते, आजकै दिन,
तपाईँले कति ल्याउनु? दुई गाडी होइन?
आजकै दिन
19 कुरा गर्ने
अब यो राम्रै त भनेर त दुई गाडी ल्याउन पर्यो, एक्लै एक्लै आउँछ।
त्यो त दुई गाडी त अब दुई गाडी होइन तिन गाडी नै हुनसक्छ, एक गाडी नै हुनसक्छ नि।
सर
यस्तो के पहुँचेरीबाट नि बोलाउनु पर्यो नि त है।
पीडितहरूले यहाँ 3-4 बेसी घरमा सुतेर बसेको के
आउनु जोडेको भन्दा पहुँचेरीको घर सर है।
उहाँ सरलाई थाहा छ चाहिँ हाम्रोतिर कस्तो छ भनेर।
हेर्ने यिनीहरूले दुःख गर्यो भने हामीले पनि फाइदा लुटौँ न भनेर बसेको मान्छे
हो, त्यो गर्ने सबैलाई धेरै छ।
मिना गरेछन्, मिना गरेछन् भने आफ्नो मिना होला भनेर खुट्टा दाल बस्ने पनि छन्।
भयो भने सबैको हुन्छ, नभए हुँदैन त।
यसरी भनेछन् के पीडितहरू।
त्यो मात्रै होइन, दुर्गा प्रसाईले आन्दोलन उठाएपछि मिना हुन्छ भनेर लोन लिने पनि छन्, नचाहिएको लोन लिने पनि छन्।
कुनै पनि प्रचार भएको
हामी त त्यसरी दुःख गरेर हिँड्या नि भोलि यस्तो
उहाँसँग बनाउने हो, नहिँड्नेको
बिचमा पनि के भने थाहा, जसले आन्दोलन
त्यसको लागि म
तिनीहरूको हुने बेला हाम्रो नि मिना
सर यो सबैजना यहाँको जति नाम लेखाउनु भने
ल ल ल यहाँ कुर्सीमा कतिजना भयो त्यहाँको सरहरू आउनु।
सुरेश सर बस्नु।
ल रविन्द्र सर हजुरबाट भन्नु त अघिको कुराहरू।
के भन्ने मैले कुरा के त नि मेघराज सर एक गते म यस्तो छ 500को लागि त भनेको मैले आज त मलाई
हेलो, ए छैन यहाँ अफिसमा छ, कार्यक्रममा
भन्दै अब मैले
दाइ हजुरको शुभ नाम भन्नु त।
तिमीहरू आउँदैन तिमी अफिसमा हो।
यता आएर बस्नु न, किन
यहाँ आउनु सर
ए म यहाँ भिडियो बनाएर छु।
हामी सँगै हिँड्ने मान्छेहरू पनि किन तर्स तान्त्रिक
मेरो
म अहिले यो संस्थामा हिँडेको 8-9 महिनादेखि भइसक्यो।
हजुरको शुभ नाम?
मेरो हस्तबहादुर गौतम।
हस्तबहादुर गौतम।
हजुर, पदमपुरबाट पार्टीका।
अनि अरू साथीहरू किन आएन?
अरू साथीहरू फेरि कता कता छन् थाहै छैन।
होइन, आइरहनु पहिला नै आउनु पर्छ।
हजुर,
ल दाइ बस्नु।
हेलो तपाईँ
अघि भनेका कुराहरू चित्त बुझ्दछ नि हजुरलाई?
चित्त बुझेको छ, एकदम चित्त बुझेको
हजुरको साथ समर्थन छ नि?
अहिले फोन नगर्नु न, अहिले मिटिङमा छु।
ल हामी मैले फेरि पनि एउटा कुरा बुझेँ भन्छु, फेरि पनि दोहोऱ्याएर एउटा कुरा के हो भने जबसम्म तपाईँले साथ दिनुहुन्न तबसम्म तपाईँले साथ पाउनुहुन्न है।
साथ पनि चाहियो, सपोर्ट पनि चाहियो।
सबैजनाले हेर्का रहोस्, जबसम्म तपाईँले साथ दिनुहुन्न तबसम्म तपाईँले साथ पाउनुहुन्न, जबसम्म तपाईँले दिनुहुन्न तबसम्म तपाईँले पाउनुहुन्न।
हो, त्यो हो, त्यो त्यो हुनु पऱ्यो क्या सबैले।
यो कुरा बुझ्नुहोस्। यो हाम्रो कोष पञ्चम अकौलियाको नेतृत्वमा हुन्छ।
दोस्रो हुन पर्यो कि
अर्को एकजना सचिव र कोषाध्यक्ष हुनुहुन्छ, तिनजनाको नेतृत्वमा चेक राखेर ब्याङ्कमा वैधानिक ब्याङ्कको कारोबार हुन्छ। यसमा पैसा राख्ने झिक्ने ब्याङ्कको कारोबार हुन्छ। सबै हिसाबले एक रुपियाँ पनि बिना के अरे एक रुपियाँ पनि हिनामिना हुँदैन।
हुँदैन।
र हामीले भगवान्लाई साक्षी राखेर कसम खुवाउँछौँ पञ्चम सरलाई यो कोष हिनामिना गर्नु हुँदैन भनेर, होइन? किन विश्वास त दिलाउनु पर्यो नि त सबैजनालाई। मलाई त विश्वास छ, मलाई त तपाईँको त पञ्चम सरप्रति यति विश्वास छ कि तपाईँले एउटा कुरा बुझ्नुहुन्छ, कोही मान्छे कमान्डर निस्क्यो, म हिरासतमा मलाई पुलिसले छातीमा हात बुट हान्दै हिरासतमा लिएर गएर कोचेपछि फोन नउठेपछि तपाईँको चाहिँ गाडीमा सबै यी मान्छे यी अनुहारहरूलाई लिएर गएर तपाईँको चाहिँ गाडीमा सुरक्षित राखेर घर फर्काउने, घर फर्काएर लगत्तै फेरि आफू नखाइकन रात रात नसुतिकन मेघराज पौडेललाई बिहा गराउनुपर्छ भनेर फेरि चौकी अगाडि गएर धर्ना बस्ने पञ्चम अकौलियाहरू कोही कमान्डर निस्क्यो हो। जसले गर्छ त्यसलाई जिम्मेवारी दिनुपर्छ, जसले गर्छ त्यसलाई विश्वास गर्नुपर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? हो कि ल भन्नुहोस् त?
हो, त्यो हो।
ल अब अर्को दाइ भन्नु त, नाम भन्नुहोस् त।
हजुर भन्नु। मेरो होमराज कुमार।
होमराज कुमार मेघौली।
हजुर होइन, मेरो यहाँ गएर
ए कुमार भन्ने बित्तिकै मेघौली भन्न आउँछ क्या मलाई त।
धेरै भएर के
ल उता हाम्रो दिदी उठेर हजुरले आफ्नो विचार राख्नु।
हजुर, मेरो नाम रूपा थापा मगर।
सकिन्छ।
शोभा ए रूपा,
रूपा।
कहिले यहाँ सबैले दिएपछि।
मेघौली, अमरौली, शुक्ला मगर।
होइन, अहिले नै भनेको
एकैछिन, अब एकैछिन सबैले बोली पाला आउँछ। दिदीको कुरा सुन त, भन्नु दिदी।
के भन्ने होइन, अब उहाँलाई अब सपोर्ट गर्छौँ हामी, साथ दिन्छौँ।
त्यही त।
अनि यो महिनाको 500 रुपियाँको लागि तपाईँलाई के छ, कस्तो विचार छ?
अब सबैजना जम्मा गर्ने भएपछि गर्न पऱ्यो नि, अब आफ्नै लागि हो।
धनकुमार दिदी
नमस्ते सबैजनालाई, मेरो नाम धनकुमारी गुरुङ, म भरतपुर 18मा बस्छु।
नमस्ते।
म त यो अभियानमा लागेको पनि लगभग 2 वर्ष 3 वर्ष हुन लागिसक्यो। म भन्नै पर्दाखेरि म एउटा सरकारी पीडित होइन, म व्यक्ति पीडित हो, माफियाबाट पीडित भएको मान्छे म। अब त्यसको लागि कतैबाट हुन्छ भनेर यसरी हिँड्दाखेरि अहिले साथीभाइसित हिँड्दाखेरि सार्वजनिक केस पनि परियो, हामी अहिले धरोटी पनि परिएको छ होइन। यो किन यस्तो पर्यो भन्दा हामी साथीभाइ एकजुट नहुनाले। मैले पहिल्यैदेखि भन्दै आएको छु यो कुरामा। जति पनि अहिले पनि हामीले सङ्गठन अर्को पनि विस्तार गरेर महिला सङ्गठन गरे, भोलि यता अर्को उता महिलाको छुट्टै गरेर खुट्टा तानातान गरेर नबसौँ। जतापट्टि पर्छ सबै एकजुट एक भेला एकमुष्ट भएर जाउँ, हामी तागतिलो बलियो भएर माथि चढ्न सक्छौँ हामी। तर अहिले जति पनि यो अभियानहरू छ, यस्तो छ उता छ, नभएको होइन, तर सबै मभन्दा म के कम, त्यो नहुन्, कसैले अहङ्ता कसैले नलिउन्। जसलाई परेको छ सबैजना जाने, सहयोग गर्ने, मिल्ने, एकमुष्ट भएर जाऊँ। कसलाई दुःख परेको छ, कसैलाई सहयोग चाहिएको छ, एकमुष्टै भएर सबैले साथ सपोर्ट गरेमा त्यो सफलता पनि हुन्छ। अब यता आएर ल भन्ने ताली बजाउने, उता गएपछि अर्को कुरा गर्ने, त्यो काम हुँदैन है। मैले त्यही भन्दैछु ल।
ल ल ल, अब अहिले यहाँ हामीसँगै भएका साथीहरू एकदम राम्रो जायज कुराको उठाउनु भयो। मैले यस्तै कुरा आओस् भन्ने पनि चाहेको। अब कस्तो छ भने हाम्रा खुट्टा तान्नेहरू पनि त छन् नि होइन र, अनि हामीसँगै हामी जस्तै देखिने साथीभाइहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने मेघराज पौडेल सिद्धान्तमा अडिग छ। मेघराज पौडेल धन्दा बनाउन अभियानमा आएको छैन। यद्यपि म ऋण बिना होस् भनेर आएको पनि होइन, फेरि त्यो कुरा ढुक्क होस्। व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तन गरेपछि यो देशको ताला चाबी हामीमा हुनुपर्छ। नेपालको नारायण हिटी दरबारलाई भत्काएर नारायण हिटी दरबारबाट राजालाई फालेर दिल्लीका दरबारमा मोदीका टाङ मुनि छिर्ने नेताहरूका विरुद्धमा हो म लागेको, जसका कारणले गर्दा आज तपाईँ हामी मर्नु परेको छ। सबै कुरा जोडिन्छ क्या हेर्नु, यो आर्थिक लेनदेन तपाईँको चाहिँ ब्याङ्किङ कसुरदेखि लिएर सबै कुरा जोडिन्छ। मारवाडी पोस्ने कानुन कसले बनायो? यिनै चोर नेताहरूले। यी चोर नेता कसका पुजारी हुन्? तिनै दिल्लीका दरबारका र वासिङटनका दरबारका। त्यसो भएको कारणले गर्दा हामीले व्यवस्था परिवर्तन नगरिकन यी मुद्दाहरूलाई स्थापित गर्न सकिँदैन भन्नको निम्ति नै मेघराज पौडेल लागेको छ। म सिद्धान्तमा अडिग छु। सिद्धान्तलाई स्थापित नगरुन्जेलसम्म मैले हिरासत खाएको छु, पुलिसको बुट खाएको छु, पुलिस मात्र होइन, हाम्रै साथीभाइको कुटाइ खाएको छु। यो कुरालाई मैले यहाँ फेरि म फेरि भावनामा बगेर कुटाइ खाएँ भनेर रुँदै हिँड्ने मान्छे पनि होइन हेर्नु, होइन, सबैलाई थाहा छ, यहाँ लगभग सबैलाई थाहा छ साथीभाइहरूको हातपात। रविन्द्र थापा एउटै मान्छे हो मलाई बचाउँदै हिँडेको त्यति बेला। मलाई केराघारी मुनि तपाईँको त्यहाँ लामखुट्टेको झ्याङमा मलाई हत्या गर्ने प्रयास हुँदाखेरि बचाउने रविन्द्र थापा हो। यद्यपि त्यस बिचमा यता फेरि रविन्द्र थापाको पनि कान भरियो, उहाँले मलाई पछि साथ दिनु भएन, के भयो कसो भयो त्यतातिर नलागौँ, तर के हो त रविन्द्र थापा,
मैले त मिलाउनु खोजेको कि अझ पनि मिलाउँ भनेर जाने
तर रविन्द्र थापा आत्मामा भगवान् भएको मान्छे हो, उसले मलाई बचाएका हुन् र उनलाई मैले के छ त भन्दा सदा साथ समर्पण छ।
मैले घरै लगेर राखेँ होइन, कुरा के हुन्छ भनेर घरै लगेर सुताएको
म उहाँको घरमा गएर बसेको छु, मलाई तपाईँले विश्वास गर्नुहुन्न भनेर एकचोटि उहाँले फोन गर्नुभयो, मैले अचम्म माने। मैले तपाईँलाई विश्वास नगरेर भए भाउजूले बनाएको अन्डा खाएँ, चिउरा खाएँ, सुतेँ तपाईँको घरमा, तपाईँकै बेडमा सुतेँ, मेरो घाँटी आएर अठाइदिनु हुन्थ्यो होला तपाईँले, मैले विश्वास नगर्ने भए म किन सुतेँ तपाईँको घरमा भनेर मैले भनेको हो किन?
भने हो त्यो।
त्यति विश्वास गर्ने मान्छे हो मैले रविन्द्र थापालाई। त्यसो भएको कारणले गर्दाखेरि एउटा विश्वासको वातावरण मैले तपाईँलाई गर्छु, तपाईँले मलाई गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। र सँगसँगै हामीले हाम्रा एजेन्डामा स्थापित साथीहरूलाई मात्र साथ दिउँ भन्ने लाग्छ है मलाई चाहिँ। के लाग्छ तपाईँहरूलाई?
हो
हाम्रा एजेन्डा देखाएर खाने घर चलाउने होइन, हाम्रो एजेन्डा देखाएर परिवार बचाउने, आज यी अनुहारका स्थापित, यी अनुहारमा बाँचेका परिवार बचाउने, घर बचाउने जिम्मा लिएर अगाडि बढ्ने नेतृत्वलाई साथ दिनुपर्छ। चाहे त्यो जोसुकै होस्, चाहे जोसुकै नामबाट त्यो मान्छेको नाम आओस्, त्यसलाई साथ दिनुपर्छ भन्ने हो मेरो कुरा। तपाईँहरूलाई ठिक लाग्छ लाग्दैन कुरा हो?
एकदम ठिक लाग्छ।
त्यसो हो भने अबका मितिदेखि तपाईँहरूले छद्मवेशी छेपारो प्रवृत्ति लिएर आउने, आफ्नो धन्दा चलाउने व्यक्तिहरूलाई साथ दिनुभएको छ झुक्किएर पनि भने बन्द गर्नुहोस् र अभियानका यी एजेन्डाहरूलाई स्थापित गर्नुतिर लाग्नुहोस्। त्यसका निम्ति कोही व्यक्ति लागेको छ भने मैले त म भन्छु तपाईँहरूलाई लाग्दैन, मेघराज पनि यो एजेन्डामा स्थापित गर्न लाग्दैन, यसले सक्दैन भन्नुहुन्छ भने म पनि सुध्रिन तयार छु, केही फरक पर्दैन। म पनि पन्सिन तयार छु, केही फरक पर्दैन। म पनि तपाईँको टाढा हुन तयार छु, केही फरक पर्दैन। किनकि एउटा मेघराज पौडेल रहँदैमा नरहँदैमा केही फरक पर्दैन, तर तपाईँहरूको जीवज्यान जोगिनु पर्छ, तपाईँहरूको घर सम्पत्ति लिलाम हुनबाट जोगिनु पर्छ, यति कुरा हो मेरो। र यति भन्ने मान्छे कोही पाउनुहुन्छ भने त्यसको पछि लाग्नुहोस् भन्छु म। म भइनँ भने यहाँ केही पनि हुँदैन भन्ने मान्छेहरूको पछि किन लाग्नुहुन्छ? म भइनँ भने यहाँ 14 लाख पैसा लिएर आएर बस्नुपर्छ कुटीमा भन्ने मान्छेको पछि किन लाग्नुहुन्छ? किन लाग्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दा हामीले मान्छे पनि चिन्नुपर्छ। दुर्गा प्रसाई के हो भन्ने कुरा चिन्नको लागि मलाई 3 महिना लागेको थियो। पहिला दुर्गा प्रसाईलाई गाली गर्ने मान्छे मै हो, स्पष्टताका साथ। तर दुर्गा प्रसाई के हो भन्ने कुरा हो।
मेडिकल माफिया नै भन्ने हो नि हाम्रो कम्युनिटीमै मैले नि हाने हो, मेडिकल माफिया
दुर्गा प्रसाई अकबरे सुन हो, जतिसुकै कोट्याउ त्यो पहिल्यै हुन्छ हेर्नु। हो, त्यस्तै हो मेघराज पौडेल पनि अकबरे सुन हो, जतिसुकै कोट्याउ पहिल्यै हुन्छ। दुर्गा प्रसाई मेघराज पौडेल पनि हलेदो हो, कोट्याउनु पर्दैन, हलेदोको सेन्ट के छ सबैलाई थाहा छ। मैले स्पष्टता साथ भन्छु कि यो पारदर्शिता हिसाबले मैले कसैलाई आफू बाधा अवरोध बन्न चाहँदैन कसैलाई। तर मलाई कसैले मन दुखायो भने पनि मैले फेरि त्यसलाई मनमा लिएर बस्दिनँ कि मैले बिर्सिन्छु। त्यसो भएको कारणले गर्दाखेरि अहिले मैले भन्न खोजेको कुरा धनकुमार दिदीको कुरालाई जोडेर भनेको हो, स्पष्टता साथ यो कुरालाई मनमा राख्नु न म अनुरोध गर्न चाहन्छु। त्यसपछि सुरेश लामा सर,
नमस्कार, म सुरेश लामा।
नमस्कार।
कोषको विषयमा नि म सङ्गठक छु र हाम्रो यहाँ कुनै पनि कार्यक्रम गर्दा चाहिँ 2 दिन अगाडि खबर गरिदिनु होला।
एक हप्ता अगाडि भयो अहिले।
होइन, यस्तो जुन हाम्रो यो छलफल कार्यक्रमहरू हुन्छ, हामी कृषि व्यवसायमा आबद्ध भएको मान्छेहरू कस्तो हो भने 2 दिन अगाडि खबर भयो भने चाहिँ ल यति गते रहेछ भनेर भोलि एक दिन काम गरेर पर्सि चाहिँ हिँड्नु पाउँछ नि।
यो आजको मिटिङ जस्तै मिटिङ भयो भने दुई दिन अगाडि सूचना पाउनु पर्यो।
यस्तै तपाईँहरूले चाहिँ सूचना गर्दा चाहिँ छलफल गर्नुभन्दा 2 दिन अगाडि।
फोन गरेर पनि फोनै उठाउँदैनन्।
हस्, ल पनि यो पनि राम्रो सुझाव भयो।
अभियानका मान्छेहरूलाई फोन गरेर पनि फोनै उठाउँदैन।
अनि आन्दोलनको विषय, 30 गतेको विषय
30 गतेको विषय
छ मान्छेहरू कति।
तपाईँ मात्रै आउने
म मात्रै हुन्छ होला, तर म 28 गते काठमाडौँ पुगेर रिटर्न आउनु छ।
हो? ल आउनु पर्यो, तपाईँले अलिकति मान्छे ल्याउनु पर्यो।
होइन भन्छु भन्नु त अब को कति के आउँछ त्यो पहिलाको बुढाहरू कोही क्यान्सर भएको छ, कोही हिँड्नै नसक्ने अवस्था भएको छ।
ती बुढाहरूलाई लिएर आउनु न, ती हाम्रो लागि पनि अरू पनि मान्छेलाई सम्पर्क। अघि मैले भनेका कुराहरू तपाईँले जुनसुकै चाम्रो बुद्धि भएको मान्छेलाई सुनाउनुहोस्, त्यो मान्छे हाम्रो अभियानमा आउँछ कि त। तर मैले भनेका कुराहरू तपाईँले सुनाउनु पऱ्यो क्या। तपाईँ पनि ट्रेनिङ लिए जस्तै यो अहिले मैले बोलेको कुराहरू त्यतिकै बोले होइन नि त, मैले इनर्जी लस गर्ने गरी ट्रेनिङ हो नि यो त, प्रशिक्षण हो क्या। त्यसलाई तपाईँले त्यो कुराहरूलाई स्पष्ट साथ खै मिना गर्छ भन्छ के अरे गर्छ त्यस्तो गरेर बोल्नु भने त आउँछ नि मान्छे।
होइन, त्यस्तो खालको भएको भए त म आइरहन्थेँ होला त।
तपाईँले
एउटा कुरो सबभन्दा पहिले गाउँमा के भने
लाग्ने जस्तो होइन भाइ,
भन्नु पऱ्यो त, भएन भने भएन, म जिम्मा लिन्छु, भएन भने आउनुहोस् तपाईँ भन्नु पऱ्यो। हो भने ठोक्का भन्नु पऱ्यो।
टेबल बोकेर नि भन्नु पर्दैन।
सबै बुढै बुढो मात्रै छ गाउँमा।
ल ल, त्यसपछि हाम्रो म्याम, हजुरको नाम भन्नु त?
म भने कि मेरो त सिर्जना हो।
सृजना के? हजुर अलिक ढिलो आउनुभयो, बुझ्नुहुन्छ कि नै, बुझ्नुभयो कि नै कुरा?
म
के भन्नुभयो?
अब यस्तो के मेघराजी, अब प्रत्येक मान्छेसँग सल्लाह सुझाव दिइरहनुभन्दा तपाईँको चाहिँ अब
अब महिना पछि 500 खाएको जम्मा गर्ने रे हामी।
अब राम सर हजुरको कुरा
तपाईँको चाहिँ मलाई चाहिँ कस्तो लागेछ भने, मेरो नाम चाहिँ राम लामिछाने।
परिचय दिनु सर हजुरलाई। हजुर
अब तपाईँको चाहिँ के भन्दाखेरि मोटामोटी जस्तो कुराकानी गरेपछि त मलाई लाग्छ सबै साथीहरू बुझ्नुहुन्छ। अब प्रत्येक मान्छेसँग तपाईँको के भन्दाखेरि चाहिँ सल्लाह सुझाव दिँदाखेरि तपाईँको के भन्दाखेरि हरेक मान्छेको आफ्नो आफ्नै कोही मान्छे टाढा पुग्ने होला होइन,
होइन यस्तो छ क्या फेरि सर, मैले अहिले कुरा काटिहालेँ सर राम सर, फेरि शम्भु थापा जस्तो आफू बोलेर सुनाउँछ अरूको सुन्दै सुन्दैन भन्नु नि त।
होइन, यस्तो सबै साथीहरूले बुझ्छन् तपाईँको चाहिँ। अब कतिपय मान्छे के भन्दाखेरि टाढा पुग्ने होला, तपाईँको आफ्नै के भन्दाखेरि घरमा चाहिँ पैसाको काम होला के होला, त्यसलाई पनि हामीले अलिकति टाइमलाई मध्यनजर गर्नुपर्छ होइन। अब कार्यक्रमको
टाइमलाई पनि समय
अघिको एजेन्डामा हजुरको सुझाव ल भन्नु।
अब अघिको कार्यक्रममा हजुरले के भन्दाखेरि चाहिँ विषयवस्तु राख्नुभयो, त्यसमा पनि अब मेरो समर्थनै छ होइन। र अब कति गते कार्यक्रम राख्ने भन्नुभएको थियो, 30 गते 30 गते मङ्गलबार, त्यसमा पनि मेरो समर्थनै छ।
30 गते मङ्गलबार।
अब समग्र विषयवस्तु ठिकै छ भनौँ न। अब र चाहिँ अब विषयवस्तुलाई अब मैले यहीँ अन्त्य गरेँ। अब
धन्यवाद। दिदीको
मेमले के भन्नुहुन्छ भन्नु?
सरिता भन्नुभयो,
सरिता लामिछाने।
अनुषा लेख्नु त मैले, अनुषा होइन
सरिता लामिछाने।
पहिले ल्याइसक्यो।
अनि यहाँ जति नै हामी आएकोदेखिको छलफल समिति, त्यो छलफलमा सबै सहमत थियौँ। नमस्कार, मेरो नाम भागीरथी महतो। अब के भन्ने, घर त नवलपरासी चोरमाराको मध्यबिन्दु बन्द हो। अब म बसेको यहाँ अस्थायी होला, म भरतपुर 22 वर्ष भयो।
केवल छिमेकी सेनाइलाई समर्थन
अब कति कुरा सबै बुझिसकेँ नि त, सबै दिदीबहिनी दाजुभाइहरूले भनेको कुरा त बुझियो। अब सबैमा समर्थनै हो।
अर्को दुईजना फेरि समर्थन, तिनजना चाहिँ समर्थन।
दिदी।
समर्थन।
नमस्ते, मेरो नाम सविता परियार, गैँडाकोट 7।
अनि अरू कुरा भन्नु त
अरू कुरा अब सबै अरू भनेको कुरा सबैले सहमति रहेछ, मैले पनि सहमति।
होइन, हजुरको बुद्धिले भन्नु पर्यो, अरू सबैले गरेर मैले पनि गर्छु भन्नु भने त कहाँ ऊ त्यो भेडा खोला खस्यो मैले खस्छु भनेको नि त।
भन्नुहुन्छ भन्नु न, बुझ्नु भएन
अगाडि एउटा भेडा भएर कुदेर नाला खस्यो भने तपाईँले कुद्नु पर्यो।
होइन। उहाँले एकदम आकर्षित गराउनुहुन्छ त्यहाँ आएको पसलमा, उहाँको पसल छ, म पनि आउँछु। उहाँले भन्नुहुन्छ कि हुन्छ, यो त भरै छाप्छ, लड्न पर्छ, जान पर्छ भनेर हैरान पार्नुहुन्छ।
होइन, आउनुहुन्छ होला, आउनु होला।
उहाँले आमसभा गरेर आउनुभएको होइन, त्यहाँ एउटाको आमसभा थियो, उहाँ जङ्गिएर भन्नुहुन्छ अरे पिट्न खोजेर जानु पिट्न अरे मलाई त।
नम्बर भन्नु त हजुरको मोबाइल नम्बर।
नम्बर भनेर त
नम्बर भनिदिनु न दिदीको, आमाको
हजुरको छैन?
भाइको फोटो हेऱ्यो भनेर।
98 19
98 19 25
25 01 84।
01 84।
मनी
अनि हजुरको विष्णु परिवार गैँडाकोटै हो।
आजको ज्ञान भन्नु है, दिदीले नै दिनुभएको हो।
दिनेश आउँछ र महान जनाइ
सबभन्दा पहिला मैले उहाँलाई खबर गरेको, खोज्दै खोज्दै आउनु भएको छ।
भाइ बहिनी लिएर आउने।
मैले
ल अब लास्टमा तीर्थ दिदीको कुरा सुनौ ल। ल दिदी उठेर बोल्नु पर्यो हजुर, अब त नेता हो नि।
नमस्ते सबैजनालाई, मेरो नाम तीर्थ कुमारी ओली र म कालिका 8 मेरो बसोबास र यस हाम्रो नागरिक बचाउ अभियानमा आबद्ध भएको अहिले 3 वर्ष लाग्यो होइन।
निलो क्रान्ति भनेको पनि
सबैजना अब दाजुभाइ दिदीबहिनीहरू लघुवित्तीय भनौँ न, लघुवित्तीयले ब्याङ्कले तपाईँलाई किन्नु भएको छ नि, हो कि होइन? पैसा तिरेर तपाईँले किन्नु भएको, तपाईँलाई मात्र होइन, तपाईँको घर परिवारलाई किनेको छ लघुवित्तीयले, थाहा छ ब्याङ्कले के?